के चाहिँ कुरा के छ भने कुरा पुरै टुङ्गिएको छैन, अझै पनि केही गर्न सकिन्छ। र अहिले पनि सरकारलाई के भन्न चाहन्छु भने यो खेलकुद मन्त्रीले, परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले झन्डा हल्लाउँदै फरर हिँड्नुपर्ने चाहिँ अब आवश्यकता देखिँदैन। तपाईँहरूको हैसियत के हो, तपाईँहरूको विदेशीका सामु अगाडि इज्जत के हो, सब देखाइदियो। सन्दीप लामिछानेको भिसा रोकेको होइन नि त, यो त सिङ्गो नेपालमाथि अपमान गरेको। उसैले विश्वकप आयोजना गर्छ, ऊ आयोजक स्वयं आफै अमेरिका भन्छ, अनि उही आयोजकले चाहिँ एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई, त्यो पनि क्यानले स्वीकृत गरेको, नेपाल क्रिकेट एसोसिएसनले, अन्तर्राष्ट्रिय क्रिकेट सङ्घले पनि मान्यता प्राप्त गरेको, नेपालको उच्च अदालतले पनि फैसला गरेको, यति प्रमाण र आधार हुँदाहुँदै पनि यदि भिसा दिँदैन भने सन्दीप लामिछानेलाई भिसा नदिएको होइन, सिङ्गो नेपालीलाई तपाईँको अपमान गरेको। मैले आज संसदमा प्रधानमन्त्री र खेलकुद मन्त्रीलाई स्पष्ट भनेको छु, परराष्ट्र मन्त्री लगायतलाई, तपाईँले राष्ट्रिय झन्डा हल्लाउनुको अब कुनै तुक रहेन, तपाईँहरूको हैसियत देखाइदियो अमेरिकाले। त्यो भएको हुनाले सम्भावना छ।
अब कुनै सम्भावना देख्नुहुन्छ त?
अहिले पनि प्रधानमन्त्रीले राजदूतलाई बोलाएर, किनभने सन्दीप लामिछानेको भिसा प्रकरण भनेको कुनै व्यक्तिलाई दिएको होइन, यो देशको खेलाडी अन्तर्राष्ट्रिय जगतमा त्यो पनि विश्वकप खेल्न जानका लागि दिने हो।
मान्छे सन्दीपको विषयमा पनि हजुरले कुराकानी राख्नु भएको छ र हामीले सडकमा पनि देखेका थियौँ तपाईँलाई, के भन्नुहुन्छ? अब लगभग टुङ्गिसकेको छ कुरा।
होइन, मुख्य चाहिँ कुरा के छ भने कुरा पुरै टुङ्गिएको छैन, अझै पनि केही गर्न सकिन्छ। र अहिले पनि सरकारलाई के भन्न चाहन्छु भने यो खेलकुद मन्त्रीले, परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले झन्डा हल्लाउँदै फरर हिँड्नुपर्ने चाहिँ अब आवश्यकता देखिँदैन। तपाईँहरूको हैसियत के हो, तपाईँहरूको विदेशीका सामु अगाडि इज्जत के हो, सब देखाइदियो। सन्दीप लामिछानेको भिसा रोकेको होइन नि त, यो त सिङ्गो नेपालमाथि अपमान गरेको। उसैले विश्वकप आयोजना गर्छ, ऊ आयोजक स्वयं आफै अमेरिका भन्छ, अनि उही आयोजकले चाहिँ एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई, त्यो पनि क्यानले स्वीकृत गरेको, नेपाल क्रिकेट एसोसिएसनले, अन्तर्राष्ट्रिय क्रिकेट सङ्घले पनि मान्यता प्राप्त गरेको, नेपालको उच्च अदालतले पनि फैसला गरेको, यति प्रमाण र आधार हुँदाहुँदै पनि यदि भिसा दिँदैन भने सन्दीप लामिछानेलाई भिसा नदिएको होइन, सिङ्गो नेपालीलाई तपाईँको अपमान गरेको। मैले आज संसदमा प्रधानमन्त्री र खेलकुद मन्त्रीलाई स्पष्ट भनेको छु, परराष्ट्र मन्त्री लगायतलाई, तपाईँले राष्ट्रिय झन्डा हल्लाउनुको अब कुनै तुक रहेन, तपाईँहरूको हैसियत देखाइदियो अमेरिकाले। त्यो भएको हुनाले सम्भावना छ।
अब कुनै सम्भावना देख्नुहुन्छ त?
अहिले पनि प्रधानमन्त्रीले राजदूतलाई बोलाएर, किनभने सन्दीप लामिछानेको भिसा प्रकरण भनेको कुनै व्यक्तिलाई दिएको होइन, यो देशको खेलाडी अन्तर्राष्ट्रिय जगतमा त्यो पनि विश्वकप खेल्न जानका लागि दिने हो। त्यो भिसै आवश्यकता पर्दैन वास्तवमा भन्ने हो भने। मन्त्रीहरूले बोलाएर, राजदूतले बोलाएर 15 दिन 20 दिन कति दिन गेम छ, त्यसपछि फर्किने गरेर राज्यले लिन सक्दैन भने अब त लाचैर भयो नि त, लम्पसारवादी भयो नि त। विदेशीको दलाल कस्तो हुन्छन् भने यस्तै हुन्छन् दलालहरू।
मान्छे फेरि पनि अब तपाईँ सडकमा देखिनुहुन्छ यो विषयमा?
हामी संसदमा उठाउँछौँ कन्टिन्यू, आज उठाइसकेका छौँ, आज जवाफ मागेका छौँ। खेलकुद मन्त्रीले यसको जवाफ दिनुपर्छ। अब जवाफ भोलि, फेरि भोलि म खेलकुद मन्त्रीलाई जवाफ माग्छु आज उठाएको विषयवस्तुको। अनि त्यो जवाफ आइसकेपछि फेरि अझ उठाउँछौँ हामी, यसलाई कन्टिन्यू उठाउँछौँ।
सडकमा पनि जानुहुन्छ?
अहिले सडकमा भने साथीहरू गइराखेका छन्, अहिले सडकभन्दा संसद अहिले सबभन्दा बढी आवश्यकता हो, संसदमा निरन्तर उठाउँछौँ हामी।
मान्छे मापासेको जुन अहिले ट्रेन्ड आएको छ।
भयो, अरू कुरा गरेनौँ हामीले, यसैमा कुरा गरौँ। मुख्य कुरा अहिले नेपालमाथि अपमान भएको छ, कोही सांसद बोल्दैन संसदमा, सब तैचुप मैचुप। यसो नगरिदिनुहोस्, सबले बोलिदिनुहोस्। हस्, धन्यवाद।